नेपाल प्रहरीले पेस्तोल देखाएर लुटपाट गरेको आरोपमा एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको मधुबनी जिल्ला देवधा 8 का 23 वर्षीय विजय मुखिया रहेको नेपाल प्रहरीले बताएको छ। उनीहरूमाथि यही असार 20 गते धनुषाको जनकनन्दनी गाउँपालिका 1 का अजय कुमार गोइतलाई पेस्तोल देखाएर उनको साथमा रहेको रकम लुटपाट गरेको आरोप छ।
अजय कुमार गोइतले चाहिँ आफ्नो घरबाट केही रकम चेकका साथ सघारा स्थित रहेको एनआइसी ब्याङ्कको खातामा पैसा जम्मा गर्न जाने क्रममा यो जनक नन्दनी गाउँपालिकाको वडा नम्बर 1 स्थितमा रहेको झुलङ्गे पुलको बाटो हुँदै त्यो नहरको बाटो हुँदै सघारा जाने क्रममा 3 जना अपरिचित मान्छे मोटरसाइकलमा आउँछ र निजले बोकेको यो अजय कुमार गोइतले बोकेको 2,16,000 नगद, निजसँग भएको 12,10,000को चेक, निजले बोकेको अन्य एटिएम कार्डहरू र आइफोन समेत यी 3 जना मोटरसाइकलमा आएका मान्छेले चाहिँ पेस्तोल देखाएर लुटेर फरार हुन्छन्। प्रहरीले यो केसलाई एकदम गम्भीरतापूर्वक अनुसन्धान गर्ने क्रममा जिल्ला प्रहरी कार्यालय धनुषा र खजुरीबाट खटेको टिमले यस घटनामा संलग्न एकजना मान्छे यो मधुबनी जिल्ला देवधा वडा नम्बर 8 पिठुवा टोल बस्ने यो लक्ष्मेश्वर मुखियाको छोरा वर्ष 23 को विजय मुखियालाई उसको आफ्नो ससुराली नेपालमा छ, त्यो लुकी छिपी र बसिरहेको अवस्थामा यो सबैलाको ठिल्ला वडा नम्बर 8बाट नियन्त्रणमा लिएर अरू आवश्यक अनुसन्धान कार्य अगाडि बढाएको छ। यसमा चाहिँ हामीले संलग्न अझै 2 जना मान्छेलाई खोज तलास गरि नै रहेका छौँ। यस घटनामा संलग्न मोटरसाइकल र पीडितबाट लुटिएको खाली ब्याग समेत बरामद गरेर हामीले आवश्यक प्रक्रिया अगाडि बढाएका छौँ। यो मान्छेको सन्दर्भमा बुझ्दै जाँदाखेरि यिनीहरूले पहिला पनि धेरै घटना घटाएको र यो 3 जना जुन छन् यसको भारतमा लगभग 9-10 वटा केस यस्तै किसिमको रेकर्डेड छ, त्यहाँ मुद्दा विचाराधीन छ इन्डियामा पनि भन्ने हामीले बुझेका छौँ।
गोइत ब्याङ्कमा पैसा जम्मा गर्न जाँदै गर्दा मुखियाले बाटो सेकेर पेस्तोल देखाई नगद 2,16,000, 12,10,000को चेक र आइफोन 16 लुटेको अनुसन्धानमा खुलेको छ। धनुषाका प्रहरी नायब उपरीक्षक वरुण बहादुर सिंहका अनुसार मुखिया पेशेवर लुटेरा हुन्। भारतमा पनि उनीमाथि 9-10 वटा मुद्दा दर्ता रहेको जनाइएको छ। उनीमाथि जिल्ला अदालत धनुषाबाट 5 दिनको म्याद थप गर्ने अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।